एकैचोटि गर्नु।
सेवा हाँसेर फेरि के भन्छ? हेलो, नमस्ते सेवा।
हेलो, नमस्ते, सेवा सेमुरा हौवा।
आज चाहिँ हामी सुजाताको भ्लगमा मुकबाङ गर्न लागेको। अनि सुजाता चाहिँ के केहरू ल्याउँदैछ होइन, हामी चाहिँ अब स्टार्ट गर्न आँटेको।
मासु सासु आउँदैन।
आज चाहिँ मेरो भ्लगमा दुईजनालाई मैले स्टार्ट गर्न लगाएको, कस्तो गर्नुभयो उहाँहरूले होइन, राम्रै गर्नुभयो होला।
त्यो उयो
अनि आज चाहिँ खान आँटेको हामीले, मैले चाहिँ बुलडग 3X दुईजनाले चाहिँ खै खोलिफ्याँक्नु भयो।
हामीले चाहिँ current स्पाइसी दुईजनाले चाहिँ खोल कस्तो खाइदियो।
अनि दुईजनाले चाहिँ करेन्ट 2X, मैले चाहिँ बुलडग 3X गर्न आँटेको साथीहरू।
यता भएन राम्रो।
अनि हामीसँग छ
भिडियो गर न। सानो त्यो टिस्यु ल्याउ ल्याउ, त्यो ऱ्याकमा छ।
ससेस पनि छ। अनि यहाँ छ हाम्रो पाक्दैछ मासु।
हेलो, नमस्ते सेवा, welcome छ सुजाताको भ्लगमा। आज चाहिँ हामी मुकबाङ गर्दैछौँ। के के गर्दैछौँ भन त सृष्टि? हामीले चाहिँ करेन्ट 3X spicy सृष्टि र मैले, अनि सुजाताले चाहिँ बुलडग।
के अरे यो?
ल खानु पनि थालेको।
यो नमिठो।
चाख्नु त।
चाख्नु।
तपाईँ चाहिँ नखाने?
ढोका लाउनु लगाइदिनु तपाईँको यहाँ बिचमा तपाईँ बस्नु न।
मसला कहाँ राखेँ? मेरो मसला लगाइदिनु त।
सबै लगाइदिनु होइन, गिलो छ क्या, अघि पनि त्यत्रो बेर बस्यो पर अनि पुगिहाल्यो।
गिलो गिलो बनायो, हाम्रो त सुक्खा भएछ क्या। स्लो डाउन भोइस। चाखेको र
यसको त राखै घाँटी चाहिँ छिरिक्कै छिरो हौ।
कति कालो।
खोइ हाम्रो कोक
यो धेर बनाइसकौ।
स्टार्ट भयो भ्लग।
आउनु भाउजू लग गरिसक्यो स्टार्ट।
कोक खोइ, कोक गएको छ लिनु। सानवी अलिक मसला फ्रिजर झार्नु न यार, चिजोमा।
राम्रो
हाफ बोइल पकाएको अरे मासु, हाफ बोइल पनि आन्द्रा भुँडी पाएको छ अरे।
होइन, यहाँ तताउनु भनेर हाफ बोइल बनाएको होइन।
यो त तताउने मात्रै हो, त्यति धेरै तातो भइहाल्दैन।
राम्रो छ।
हजुर, बेबीहरू बाहिर बस्दा डिस्टर्ब हुन्छ है नानाहरूलाई।
ओहो, सुरु गऱ्यौँ है।
सियर्स।
चियर्स।
राम राम।
के भयो?
धेरै पछि मुकबाङ खाएको, ए मुकबाङ खाएको, धेरै पछि यो बुलडग खाएको, आमा दामी हो। मेरो चाहिँ फेरि फेभरेट है बुलडग चाहिँ।
तिमीहरूले त यो रेकर्ड गर्छु।
बुढोको लागि खाने भए पनि खाने अब।
सृष्टिले कुन खान्छु भन्दै
कापु को फेरि
यो होला हो।
होइन।
म त उयो मात्र खान्छु, छाला छाला खालको भएको।
यो सबै छाला छालै।
यो त के हो यस्तो यो?
ठन्डा ठन्डा।
सिमला चटनी खाएको बेलामा पानी बेसी खानु भएको भए।
कति सुक्खा सामान आएछ।
बुढो खानु
आउनु
अनि सानो बुढोको लिएर आउनु काट्नु।
आउनु ए ले यहाँ म दिन्छु ससेस। आउनु।
कस्तो खान्छु।
यो मासु चाहिँ यो सागसँग यसरी ऱ्याप गरेर खानु चाहिँ मलाई। अचार भित्रै छ ल, भित्र जाऊ त। अलि उसमै छ भित्र भाँडामा चुला चुला चुलानेरि हेर त।
म ससेज खान्छु ल।
हाम्रो चाहिँ साथी यस्तै हुन्छ मुकबाङहरू, फ्यामिली धेरैजना छौँ हामी चाहिँ, अनि केटाकेटी पनि छन् हाम्रो घरमा चाहिँ, अनि हल्ला र खल्ला चाहिँ बढी नै हुन्छ। खाना ढोका लगाऊ त। जाऊ। मान्छेलाई पनि आउन।
खाना ऊ बाहिर छ।
म त अघाएँ। अन्त भन्नु होइन, म त खाँदिनँ।
बुर्काले आउनु न खानु नि।
अनि खानु अगाएको।
चपस्टिकले खानु न, चपस्टिक चाहिँ।
अब यो हेरिहाल्यो यहाँ बस्ने
सागसँग।
साग चाहिँ अलग्गै छ।
त्यो खोर्सानी।
हाम्रो क्यामेराको एङ्गलै मिलिरहेको छैन ल।
नुन चाहिँ कति भएर हो? 2X स्पाइसीमा मिठो।
है।
कस्तो त्यो बुलडग टाइपको नि।
त्यो सुक्खा बनाएर पनि हो क्या।
त्यो साग लगाएको नि पाक्नु पर्ने भन्दा नि छोडिदियो त, टाउको ठुलो नि।
यतिको अलिक
के खाले सुहा पनि नगर्नु भएको यत्रो बुढामा।
ठिकै छ।
सुहा हुँदैछ बहिनी, फेरि भयो।
अब इन्जिन कमजोर भइसक्यो त।
इन्जिन कमजोर होइन कि 3x हो नि त।
पहिले त
त्यो 2x हो नि त।
ए।
यो भराएको।
म त भयो र कोक देखि त भएको त्यो मन परेन साग।
पिरो भयो। ओ my God, danger पिरो भयो यार। पहिलोचोटि सुजातालाई स्वासा गर्दैछ है।
भन्नु।
नदेखेको है, थाहा गरेको।
भन्नु।
हाम्रो बिहाइन्ड the camera चाहिँ हाम्रो नाना हुनुहुन्छ, त्यहाँ सेटिङहरू मिलाइदिनु हुँदैछ। बोल्नु बोल्नु।
फर्स्टचोटि हो यस्तो देखेको।
थाहा गरेको।
नत्र भने आँखा साइलेन्ट पोजिसन हाल्यो नि त नि।
थाहा नगर्ने मान्छे उता।
त्यो टमाटर खायो, टमाटरले अलि गर्छ।
जिन्दगीमा म कहिले सुहा गरेको छुइनँ, फर्स्ट टाइम हो यो। रेकर्ड तोड्यो।
गरेको देखेको होइन।
3xले रेकर्ड तोड्यो।
के अरे, थ्री के जति अरे?
3x bulldog.
एक्सले चाहिँ सुजातालाई जिताउने रहेछ। हेर खाएको पुरा चिउरोमा हात आयो ल।
भयो।
सागपातमा खाने अझै पिरो कम हुन्छ त, बेग्लो छ बेग्लो छ मात्रै।
यो मैले मात्र खानेको कारण पनि छ क्या, कतिको पिरो हुँदैछ भने ट्राई गरेर क्या। सागहरूसँग खायो भने पिरो लाग्दैन मलाई।
ज्यानमा र चिजहरू आउँछ, ज्यानमा र चिजहरू।
पिरो तँ खान्छ मलाई पिरो।
त्यसै खा, प्याज टमाटर खाने, पिरोलाई पिरोले काट्छ त। हिजो ममताले आम्मामा त सुजनले कता मासु लगाएको दिदी, उइसे कता दामी बनाएर खाएछ त। अघि मलाई सुनाउँदै यत्रो पातमा सुवाई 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 लगाएर खायो।
न्यानो।
यहाँ
ढोका लगाइन्छ नानु। राम, पहिलोचोटि पिरो बनाएँ यार मलाई। फेरि
तँ खान्छ आज।
मासु लाग्दैन, बादमा खानु भयो। ल।
खानु पर्छ
ढोका बन्द गरिदिनु त मामा। सानो ढोका बन्द गर्न। पिरो भयो, मारे मारे मारे।
सब खानु पनि मजाले पकाएर हुने, हेर्दा हेर्दै सक्यो।
हेर्दा हेर्दै सक्यो।
हेर्दा हेर्दै सक्यो त। केटाकेटी छ नि त
तातो कि तातो छ?
कसले यसरी खानुपर्छ साथीहरू, म जस्तो दामी लाग्छ।
लम लम।
त्यसो।
हिजो पनि त्यस्तो खाएको रहेन है, आज पनि त्यही मिठो लाग्छ।
बन्द गर्नु न।
अब छिटो त।
के खाने? आऊ। Don't disturb go. आऊ न भालु। Don't disturb.
मामा मासु खानुहुन्छ र? बुटको ल्याएर त एउटा।
छोड्दैन हौ, के
राम्रो मासु नै भेटेन हौ।
खाऊ, सबै राम्रो छ।
यो खानु पर्यो। ल, उयो टमाटर एउटा हालिदिएको चिज।
यसरी मिठो हुन्छ, मलाई सागै तितो लाग्छ हौ। एउटा ट्राई गरिदिनु न, बनाइदिनु त।
खाएर मलाई पनि
बनाउन खानु न।
दिनु न एउटा, त्यसै मासु खान्छ छ्या हौ।
सरी। त्यो खाइसक्नु पक्नु पऱ्यो।
यत्रो साग होइन, एउटा मात्र साग। त्यस्तो मासु त के को मासु हुन्छ? हो, त्यो लगाइदिनु हो होला।
त्यो निकाल्नु चाहिँ पाकेर।
के परेको
सबै कुरा मिठै भयो कि आज ओभर डिस्टर्ब चाहिँ भयो। आज भिडियो चाहिँ कस्तो आयो पनि थाहा छैन। न्याङ्रा न्याङ्रा मुङलुङ केटाकेटीहरू
केटाकेटी त्यस्तै हो त अब।
हल्ला र खल्लै बढी भयो आज। यति मैले चाहिँ यहाँ सकाइसकेको छु। पहिलोचोटि पिरो लागेको साग अरे।
यहाँ भाउ यो खानु न यो साग खाइदिउँ चोखो तान्नु छ।
के भयो।
त्यो मुखबाङहरू कहिले खान्छ होला है राम्रो म त एउटा दिदी एउटा केटी मतलब हामीहरूको दिदी थियो, राम्रो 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 थोरै खानु हुँदैन।
को गुरुङ इटिङ च्यानल?
गुरुङ इटिङ च्यानल होइन, अर्को त्योभन्दा भर्खरको एउटा केटी छ न।
ए नितासा
होला, कुन त को हो? रामी पनि राम्रो छ, थोरै खान्छ राम्रो।
त्यस्तै खानुपर्छ।
अब यति खाएर नि आएको 50वटा समोसा खाएको हेर्नुभयो त्यसले।
50वटा?
अँ।
अब एउटा लास्ट खानु पऱ्यो।
साग छ र
मासु जस्तो।
के दिनु यो? यो नखाने पनि उठाइसकेको रहेछ।
म खान्छु, यस्तो खान्छ नि त।
त्यो बेलामा त्यो थोरै जस्तो होला क्या, साइड लाग्नु लाग्नु होइन।
मैले त फिनिस गरेँ है साथीहरू, फिनिस।
म अघि हौ रोकिराख्नु भने।
खानु हामीले कति भात खायो, दुई बोटी खायो भात। यो भाउजूले खुवाउनु पनि हुँदैन त भात।
अँ है, अँ आमाले नखाएर कसले खुवाउँछ तपाईँलाई?
अब
एक दिन खुवाएर धेरै ठुलो कुरा नगर्नु है मेरो अगाडि, होइन साथीहरू।
अब राम्रो त्यो चाउचाउ कति खाएको हौ त्यो भन्ने हाम्रो चाउचाउ मात्रै नखानु, अन्त ठुलो पर्छ त मेरो भोलिदेखि नखानु भनेको होइन के पर्दैन के भनेर भात खाइदिएको थियो। पिरो भयो के अरे?
पिरो दुई प्याकेट खायो भने म मार्न हिँड्छु पक्काबाट।
राम राम एकचोटिमा दुई प्याकेट दिदीहरूले मेरो त्यस्तो टाउको खानु क्या।
यसले चाहिँ मलाई काम पुऱ्याउने रहेछ। रियाक्सले चाहिँ
खोरेस खायो भने झन्
फोरेस्ट त खतरा खान सक्दैन म जतिको पिरो खाने मान्छेलाई।
त्यो जो झोलो चिप्स कि के चाहिँ त्यो चाहिँ पिरो हुन्छ।
जोलो चिप्स खाएको भए
सबै स्याहार स्याहार खाइदिनु त बसेर।
म जतिको पिरो खाने मान्छेलाई यसले स्वाद बनायो भने के हो, कति कति रहेछ त। म यस्तो लेभलको पिरो खान्छु कि साथीहरू, यस्तो पिरो खान्छु कि
यो ऊ चाहिँ के भएर चाक चाहिँ के भएर नबोलेको भन्छु क्या।
एसी मैले एसी फिट गरेको छु क्या,
होइन, हामीलाई त रबिन दाइले भन्नु त पहिले यहाँ माथिबाट खाँदा त स्वास गर्छ, तल के गर्छ भन्नुहुन्छ।
मैले तल एसी फिट गरेको छु।
त्यो टक्क निक्लिने बेलामा त स्टिलको निक्लिन्छ होला अनि लाग्दैन होला।
एउटाले टिकटकमा लाग्छ नि यस्तो यस्तै मुकबाङ गरेर यस्तो खुर्सानी खाएको गुरुङ गुरुङ खाएको भिडियो लगायो। भगवान् क्षमा के अरे शक्ति देऊ भनेर एउटा टिकटकमा लगाएको थियो नि। पिरो त खुर्सानी खाएको त।
पुरै भएमा त खाने थियो उठ्यो भन्दै त्यो प्रश्न नहाल्नु पऱ्यो।
यो पनि सकियो नि।
सक्यो त्यो।
राख भयो।
खाने थियो उठ्यो।
खाने चिवा भनेको त जापानिज त।
पिरो भयो गिजामा।
ए, कुन चिया भनेको?
जापानिज हो।
ओ हा, यो गोजाइ मास भनेको पनि जापानिज होइन?
जापानिज भाषा बोल्नु
ओ हा, यो गोजाइ मास त प्रज्ञाले भनेको थियो, सुनेको थिएँ। त्यो फोन गर्थ्यो त्यसै। अर्को के भन्छ गुड मर्निङ भनेको?
कसलाई?
नमस्ते भनेको के भन्छ जापानिज?
जापानिजमा के भन्छ होला नि? आइनुहोस्, तातो भयो, आइनुहोस् कि यहाँनिर धाम्नु फेरि।
खोइ भाउजू, एउटा टिस्यु दिनु त।
इङ्ग्लिस मात्रै बोल्छ नि त हौ साथीहरू दुईजना त, के हो?
यसलाई भाउजू, एउटा टिस्यु दिनु त भनेको। नेपालीमा के भन्छ?
टिकट भन्दै यहाँ इङ्ग्लिस बोल्दैछ नि त।
म त सुनिनँ।
अब बोल्नु पऱ्यो नि त।
समयअनुसार परिवर्तन ल्याउनु परेन। अघि हो अभिकले हल्ला गरेर हाँस हाँस भन्छ होइन, हाँस तर किन हाँस्छु, म हाँस्दिनँ।
आउन खानु सकौँ न यति यार।
म त भयो अब।
म चाहिँ उठेर साथीहरू मेरो त्यस्तै समस्या भयो।
हिजो कम्ती खाएको।
म अब यो सेटबाट
मेरो पनि त्यस्तै के गर्नु?
हजुरहरूले
साथीहरू
बुझिदिनुहुन्छ होला। अब यो अन the camera गर्नु मिलेन, बिहाइन्ड the camera गर्नु पऱ्यो।
मुन्टो बाङ्गो बनाएर
पानी लिएर आउँदा एक बोतल म यहाँ।
ल।
बाहिरबाट ढोका लगाइदिएको होला नि साथीहरू।
ए।
खानु पनि उठेर खाएको भयो हिजो पनि लेट।
कति बज्यो आज?
ए मासु कस्तो यार।
7 बज्यो, 8 पो बजेको।
8 बजिसक्यो।
बोसो बोसो लाग्यो क्या बुढीले यहाँ। बोसो मासु बोसो मासु नकाटेको, मासु मासु छाला। ए यसरी त कटिङ गरेको बुनेले।
के भन्नु, कस्तो भन्नु?
यो छाला र मासु एक लेयर भयो होइन, अनि यो मासु मासु यता परेछ क्या। यसलाई काट्नु त म खान्छु।
अनि खाने यत्तिकै।
यत्रो कहाँ खान्छु त बाबा?
कति यसरी काट्दिउँ?
अँ।
आऊ खानु दिनु ढिट मरिन्जेल।
आज त छादिन्जेल खान आँटिसक्यो यार।
पानी
ढोका खोल्न आउँछ भाउजू।
Open the door. पानी लिएर आउनु एक बोतल।
अब मैले पनि यति मासु चाहिँ सकिनँ साथीहरू, खानु पनि डेन्जरै खाइयो। हाम्रो आजको भिडियो चाहिँ यस्तै नै रह्यो। सबैजना खाएर हिँडी पनि सकिसक्यो, हजुरलाई देखि नै हाल्नुभयो। भएभरको खायौँ, मैले चाहिँ लास्टमा अलिकति खान सकिनँ, यति चाहिँ बाँकी छ, नातिनीले खायो। सरी। हजुरहरूलाई म राम्रो मुकबाङ भिडियो पस्किन्छु भन्छु। जहिले यस्तै हुन्छ क्या साथीहरू, कहिले के कहिले के हुन्छ होइन। केटाकेटी भएको घर काचाङ काचाङ गरि नै हाल्छन्, अनि त्यो हल्ला फल्ला पनि भयो एकछिन। यति भन्दै मेरो आजको भिडियो चाहिँ एन्ड गर्न चाहन्छु। हजुरहरूले अहिलेसम्म हेरिदिनु भएको धेरै धेरै धन्यवाद भन्दै मेरो आजको मुकबाङ भिडियो चाहिँ एन्ड गर्न चाहन्छु। हजुरहरूलाई फेरि पनि यस्तै भिडियोहरू हेर्नु मन छ भने चाहिँ कृपया कमेन्ट गर्नुहोला है त। हस् त, thank you, thank you for watching. सबैजना स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। Bye bye.